सबैलाई नमस्कार, म एसबी ताम्राकार the turn न्युजमा हार्दिक स्वागत गर्न चाहन्छु। विश्वभरबाट हेरिराख्नु भएको छ भने नेपालतिर अहिले सबैको ध्यान केन्द्रित छ। रास्वपा शक्तिशाली दलको रूपमा उदयमान भएको छ। यसको पछाडिको ठुलो हात यो रास्वपाको संस्थापक मध्येको एउटा मजबुत सदस्य हुनुहुन्छ हामीसँग केशव अधिकारी आदरणीय दाई, र उहाँ जापानबाट नेपाल आउनुभयो र नेपालमा उम्मेदवारलाई जिताउनुपर्छ, जनताको हक अधिकार र यो देशलाई समृद्ध बनाउनुपर्छ भन्ने मुख्य एजेन्डा उहाँको।
नमस्ते भाइ।
र म स्वागत गरेँ उहाँलाई। नमस्कार।
नमस्ते भाइ, thank you भाइ।
हजुर हजुर, केशव दाई जापानबाट नेपाल आउनुभयो किन?
यो यही चुनावको लागि रास्वपालाई र रास्वपालाई जिताउँछु भनेर सपोर्ट गर्नको लागि आएको।
हजुर, रास्वपा जन्मिँदाखेरिको शक्ति त सानो थियो है त्यो बेला, सुनाउनु न अनुभव कस्तो थियो त्यो अवस्था?
अनुभव भन्दा नि हामीले चाहिँ हाम्रो पार्टी सभापति डिपीजी, रविजी लगायत हामी तिनजनाले पहिला चाहिँ एउटा कफी खाएर एउटा कुनै ठाउँमा चाहिँ केशवजी अब हामीले राजनीति, रविजीले भन्नुभएको थियो अब हामी राजनीति गर्ने, अब पार्टी खोल्नुपर्छ र अब चाहिँ हामी पार्टी खोलेर देश र जनताको लागि के गर्नुपर्छ, यो अत्याचार र अति भयो, अब हामीले के गर्नुपर्छ।
हजुर
फर्स्ट मिटिङ केशवजी तपाईँसँग बसेको र तपाईँले अब के गर्नु सक्नुहुन्छ र तपाईँले के सोच्नु भएको छ भन्दाखेरि मैले डिपिजी र रविजीलाई होइन तपाईँहरू अगाडि बढ्नुहोस्, मैले जानेर परेको सहयोग म गर्छु भनेर चाहिँ अनि यो हाम्रो पार्टी खोलेको र रास्वपा घन्टी चिन्ह अनि रास्वपा भनेर यो चाहिँ पछि यो गरेको त्यो भएको कारणले।
हजुर, जस्तो डीपी दाई, रवि दाई होइन, इभन त्यहाँ जोडिनुहुन्छ दिपक दाई पछाडिको हात, र सँगसँगै तपाईँहरू बस्नुभयो, चिया खानुभयो काठमाडौँभित्रकै होला नि त, जापानमा त होइन, किन चौतारी रेस्टुरेन्ट छ फेरि त्यो उतातिर निकै छ।
हजुर, काठमाडौँभित्र, जापानमा होइन, चौतारा रेस्टुरेन्टमा।
अब यो जस्तो देश खोक्रो भइसकेको थियो भन्ने त महसुस तपाईँलाई राम्रोसँग थाहा थियो फेरि जापान बस्दै गर्दा।
थाहा थियो, त्यही थाहा भएर
यति ठुलो यो जेनजीको आन्दोलनपछि ठ्याक्कै अब यो 82मै निर्वाचन गर्नुपर्ने भयो, रास्वपाले लगभग झन्डै 2/3 ल्याउला भन्ने सोच्नु भएको थियो।
ल त्यो त सोचेकै थिएन हामीले, किनभने अहिले भर्खर 2-3 वर्ष भयो होइन, हामीले अरूले चाहिँ यो त्यो भन्दा भन्दा नि हामीले पहिला त 21को सिट उलेर हामी सांसदभित्र छिर्यौँ र अहिले 81 यो जेनजीले यो जनताले चाहिँ आक्रोशित सहनै नसक्ने खप्नै नसक्ने भएर 81 जेनजी आयो।
हजुर हजुर हजुर
अनि जेनजीको भाइ बहिनीहरूले उहाँहरूको दिनले गर्दाखेरि हाम्रो रास्वपाले यो चान्स पाएकै भन्छु म।
हजुर, जस्तो केशव दाई, तपाईँलाई त मलाई लाग्छ सबै कुराहरू छ, बिजनेसको हिसाबले पनि जापानदेखि नेपालसम्म विभिन्न ठाउँमा होइन तपाईँको अन्डरमा धेरैले काम गरिरहनु भएको छ, एउटा जब क्रिएटर पनि हो। तपाईँले यो राजनीति त्यतातिर नगए नि हुन्थ्यो भने व्यवस्था गरे भए पनि हुन्थ्यो नि त। तर तपाईँ जोडिँदा देशमा पुराना भ्रष्ट नेताहरू तह लाग्नु र रास्वपा र फेयर मान्छेहरूको अहिले जमात आउनु, यसमा म पनि एउटा इँटा बने भन्दा तपाईँको हृदयले के भन्छ अहिले ठ्याक्कै बन्न पाएँ?
म होइन, मलाई त्यस्तो राजनीति गर्ने अनि मलाई यो पोस्ट सांसद मन्त्री भन्दा नि उहाँहरूले राम्रो काम गरेर देश र जनताको हितमा काम गरेर पहिलाको फोहोरीलाई फ्याँकेर अहिले भनेर त पोखरीलाई सफा गरे र त्यो पोखरी क्लिन देख्ने, पोखरी भने नै हाम्रो देश हो होइन, नेपाल हो।
हजुर,
अहिले अलिकति केही फोहोर लागेको छ, त्यो फोहोरलाई अलिकति सफा गऱ्यो भने देश नै अर्को बन्छ। अनि त्यो बन्नु नै त्यो बन्ने कसको हातमा छ भनेपछि अहिले चाहिँ रविजी, बालेनजी, डिबिजी लगायतका यो एउटा टिम छ, टिम भन्नुपर्छ।
ओके, म अब ऱ्यापिड के प्रश्नहरू छन्। रविलाई कस्तो व्यक्तिको रूपमा ठान्नुहुन्छ तपाईँ?
हजुर, मैले त अस्ति नै भनेको थिएँ नि, रवि भनेको देशको लागि भगवान बुद्ध नै हो।
हजुर,
मेरो लागि त बुद्ध नै भन्छ, किनकि उहाँले जुन न्युज 24 आवरमा जुन काम गर्नुभएको थियो त्यो बेलामा कति ठाउँमा कस्तो कस्तो व्यक्तिलाई के के गर्नुभएको थियो होइन, कस्तो ठाउँमा चाहिँ पुगेर होइन कतिलाई राहत दिनुभएको थियो भने त्यो मैले एक्सप्लेन होइन भन्नै पर्दैन।
इभन मैले थपिदिएँ, त्यागी व्यक्तित्व पनि, प्रधानमन्त्री जस्तो पद त्यागेर एउटा काठमाडौँ महानगरपालिकामा व्यापक एउटा जनताको चाहिँ मन इच्छामा बसेका व्यक्तित्व बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा जसरी अगाडि सार्नुभयो, ठ्याक्कै त्यो अब सदर भयो होइन त त्यो मुद्दा, अब उहाँ प्रधानमन्त्री हुने लगभग निश्चित नै भयो।
त्यो त अफकोर्स भयो, अब होइन 100मा 100% निश्चित छ।
खुसी हुनुहुन्छ निकै, अनुहारमा मुस्कान देख्दैछु म तपाईँ।
त्यसमा म एकदम एकदम खुसी छु भाइ। इभन अहिले हामीले पहिलाको कार्यकालमा नि रविजीलाई प्रधानमन्त्री दिन्छु भनेर चाहिँ कुनै पार्टीले भन्दाखेरि नि उहाँलाई मलाई चाहिँदैन, म त्यो त समाचारमा आएको छ नि,
हजुर काङ्ग्रेसले भन्यो कि होइन? ओके, अब बालेनज्यू प्रधानमन्त्री हुँदैछन्, तपाईँ सम्भवतः शपथ ग्रहणमा त्यहाँ उभिनुहुनेछ होइन?
जान्छु होला सायद।
अहिलेदेखि मनमा कस्तो कुरा खेल्दैछ तपाईँको? ठ्याक्कै
अनि मैले जिन्दगीमा यो सोचे नि थिइनँ र म यस्तो होइन, म नि कुनै ठाउँमा आएर कसैलाई सहयोग गरेर मैले दुई चार शब्द बोलेर केही गर्दा केही हुन्छ भने होइन, हुन्छ र यो ठाउँमा पुग्छु भन्ने इभन मैले आफैले आफैलाई नि सोचेको थिइनँ।
हजुर, एक शब्दमा भन्दा बालेन कस्तो व्यक्तित्व?
बालेन जस्तो मान्छे त ऊ जस्तो फेयर र ऊ जस्तो सफा त कोही पनि छैन।
कुरा गर्नुभयो अस्ति भेटेर तपाईँले थोरै होइन?
थोरै गफ गरेँ।
ओके, अनि अब म अझ जोड्नु है, डिपिआर जति पनि न्युज 24 कार्यक्रम हिट हुनुको पछाडिको हात उहाँ पनि हो, रवि बन्नुको पछाडिको हात उहाँ पनि हो होइन?
हजुर हजुर
र उहाँलाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर हजुर। अन्त डीपीजी जन्म गाउँको हामी दाजुभाइ हो। अनि त्यहाँ माथि इभन जापानमा पनि सँगै हामी आबद्ध भएर काम गऱ्यौँ। इभन अहिले अझ राजनीतिमा नि उहाँ राजनीति गर्नु भएको छ र प्लस आफ्नो बिजनेसहरू नि छ। त्यो भएको कारणले उहाँलाई त झन् रविजी भन्दा नि झन् मेरो बेस पात्र र नजिक भने त मेरो र डीपीजी हुनुहुन्छ।
ओके, र अब तपाईँ जापानबाट काठमाडौँ आउनुभयो, सिधै गेडा एयरपोर्ट झर्दै दीपक बोहरा जो भन्नुपर्छ पर्दा पछाडि हिरो होइन, कुनै बेला सिधा कुरा जनतासँगको प्रोड्युसर, उहाँ कन्सेप्ट राइटर, सबै कुराहरू भनौँ न, त्यस्तो व्यक्तित्वलाई जिताउनुपर्छ भने तपाईँ त्यहाँ पुग्नु भयो।
हजुर अफकोर्स, किनकि दीपक बोहरा भन्ने भाइ उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने मैले इभन उहाँसँग त एकदम नजिक भएर सँगै हिँड्ने होइन, भलोकुसारी गर्न पाउने धेरै ठाउँमा दाजुभाइ नै र फ्यामिलीकै रूपमा चाहिँ उहाँ मेरो घर आउने, म उहाँको घर जाने, एउटा फ्यामिली नै जस्तो भएर।
हजुर,
अनि उहाँले जुन पहिलाको काम र अनि अहिले सरकार आएपछि रविजीसँग बसेर काम गर्दाखेरि एबिसिडी भने मतलब लिनु दिनमा कारोबारहरू हुन्थ्यो नि, तर त्यसमा दुईचोटि त्यो काम गर्न पाउँदा नि उहाँले एक रुपियाँ तल माथि र एक रुपियाँ कसैसँग भन्छ नि त्यस्तो निस्वार्थ भावनाले काम गरेको देख्दाखेरि अनि उहाँको लाइफ स्टाइलै मैले देखेको छु। दीपक बोहरा को कस्तो भन्ने त्यति फेयर त्यस्तो मान्छे, त्यो त 100%
भनेपछि अब देश बन्छ, ढुक्क हुनुहुन्छ। पछाडिको हात अझै यो बालेन नेतृत्वको सरकार सफल हुनुपर्छ भन्नको लागि तपाईँको साथ सहयोग चाहिन्छ नि, एक ढुक्क भए
होइन। मेरो साथ सहयोग भन्दा नि तपाईँ हामी सबैको नेपाली जनताको सबैको साथ सहयोग चाहिन्छ।
सबै भनेपछि तयारी कसरी हिट बनाउने, कसरी सफल हुने भन्ने कुरो, किन अब यो 5 वर्ष मात्रै होइन, अझ 5 वर्ष पनि।
त्यो त जनताको हातमा हो, काम गर्ने चाहिँ हामीले हो। हामी त्यहाँ गएर राजनीति गर्ने होइन कि हामी काम गर्न आएको र हामी काम गर्ने मान्छे हो। त्यो भएको कारणले चाहिँ त्यो हामीले काम गरेन भने छुट छैन।
ओके, अन्तिममा आम जनताले विश्वास गर्नुभयो रास्वपालाई, झन्डै 2/3 नजिक पुर्याइदिनु भयो, सबै तपाईँले चाहेका व्यक्तित्वहरू जितेर अब संसदमा आइसक्नु भएको छ, देश बनाउने उसमा चाहिँ आइसक्नु भएको छ, नेतृत्व गर्दै के भन्न चाहन्छु जनतालाई?
त्यो त हामीले जनतालाई के भन्न चाहन्छु भने हामी यो जित रास्वपाको होइन, यो नेपाली जनताको र हामीले यो जनतालाई नै अब भोलि अर्कोचोटि चुनावमा चाहिँ हामी भोट माग्न जानु पर्दैन कि जनताले नै हामीलाई ल तिमीहरू आउनु पर्दैन भनेर भोट दिने गरेर हामीले जनतालाई त्यसरी काम देखाउनुपर्छ।
केशव दाई, झापामा बालेनज्यूले जब जित्नुभयो नि, त्यसपछि कार माथि चढेर त्यो ब्यानर देखाएर यो जित जनताको तपाईँको भनेको थियो नि, ठ्याक्कै भाषा आयो यहाँ,
स्योर होइन, त्यो हाम्रो त्यो म बालेन होइन कि सबैको के एउटै एउटै हुनुपर्छ। मैले त्यो सुनेको थिइनँ। मैले यो इभन मेरो साथी दाजुभाइलाई नि हामी एक एकजनाले चाहिँ आफ्नो ठाउँबाट स्वच्छ मनले त्यो गऱ्यो भने 100मा 100% हामी त्यो ठाउँमा पुग्छ कि अहिले म भन्दिनँ, अबको 3 देखि 5 वर्षभित्रमा त्यो ठाउँमा पुग्छ, कायापलट हुन्छ।
कायापलट हुन्छ।
अनि त्यसपछि अनि कुरा गरौँला होइन र।
हस्, महत्त्वपूर्ण समय बिचारेर धन्यवाद दाइ, मेरो दाइ है।
Thank you भाइ, thank you.
हस्।